नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani दुई दिने नेपालको राजकीय भ्रमणका लागि आज आउँदै त्रिभुवन विमानस्थलमा राष्ट्रपति रामचन्द्र पौडेलले स्वागत गर्ने।
आज वैशाख 11 गते 18औं लोकतन्त्र दिवस। 2059 जेठ 8 गते विघटन भएको संसद 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले पुनर्स्थापना गरेको दिन।
एमाले मनायो नेपाल कम्युनिस्ट पार्टी स्थापनाको हिरक उत्सव। संघीय लोकतान्त्रिक गणतन्त्रको सबलीकरण गर्न राजनीतिक शक्तिहरू एक ठाउँमा उभिनुपर्नेमा जोड।
पुष्पलाल श्रेष्ठको अगुवाईमा कम्युनिस्ट पार्टी गठन भएको 75 वर्ष पुरा। 75 वर्षको यात्रामा नेपाल कम्युनिस्ट पार्टी विभाजन र एकताको श्रृङ्खलाबाट छिन्न भिन्न।
गण्डकीमा मुख्यमन्त्रीको नियुक्ति विरुद्धको रिट सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा सुदूरपश्चिमका मुख्यमन्त्रीलाई काम गर्न नदिन माग गरेको रिटमा अन्तरिम आदेश भएन।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीमाथि मुस्लिम विरोधी अभिव्यक्ति दिएको आरोप। विपक्षी पार्टी र मुस्लिम संगठनहरूले आपत्ति जनाएपछि हेट स्पिच विवादमा।
र इन्डियन प्रिमियर लिग आइपिएलमा यशस्वी जयसवालको शतकसँगै राजस्थान रोयल्सको सहज जितसँगै शीर्ष स्थानमा मुम्बई इन्डियन्स 9 विकेटले पराजित।
अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलको निम्तोमा कतारका अमीर Sheikh Tamim bin Hamad Al थानीले आजदेखि दुई दिने नेपालको राजकीय भ्रमण गर्दै हुनुहुन्छ। दुई दिने भ्रमणका क्रममा अमीर थानी आज अपराह्न काठमाडौँ आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपतिको कार्यालयका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई स्वागत गर्न राष्ट्रपति पौडेल जानुहुनेछ। कतारी अमीरको राजकीय भ्रमणका क्रममा उहाँको सम्मानमा नेपाली सेनाले 21 तोपको सलामी दिने बताइएको छ। मध्य पूर्व एसियाबाट हुने यो पहिलो उच्च स्तरको नेपाल भ्रमण हो। सरकारले उहाँको नेपाल भ्रमणका कार्यक्रम स्वीकृत गर्नुका साथै आज देशभर सार्वजनिक बिदा दिने निर्णय समेत गरेको छ। साथै सरकारले कतारसँग हुने द्विपक्षीय वार्तामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने निर्णय गरेको छ। कतारी अमीरले आजै राष्ट्रपति पौडेलसँग शीतल निवासमा भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति पौडेलले उहाँको सम्मानमा राजकीय भोजको आयोजना गर्नुहुनेछ। त्यस्तै कतारका अमीर शेख थानीले बुधबार प्रधानमन्त्री प्रचण्डसँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। वार्तापछि दुवै देश नेताहरूले द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर गर्ने समारोहमा उपस्थित हुने कार्यक्रम रहेको छ। मन्त्री परिषदको बैठकले नेपाल र कतारबीच हुने विभिन्न विषयका समझदारी पत्रहरू स्वीकृत गर्ने र समकक्षी मिलाई हस्ताक्षर गर्न स्वीकृति दिने निर्णय गरिसकेको छ। भ्रमणका क्रममा नेपाल र कतारबीचको युवा तथा खेलकुद सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुने युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। त्यस्तै दुवै सरकारबीच शिक्षा, उच्च शिक्षा र वैज्ञानिक अनुसन्धान क्षेत्रमा सहयोग विषयक समझदारी पत्रमा हस्ताक्षर हुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। कतारमा कार्यरत नेपाली कामदारको हकहितको लागि भ्रमणका क्रममा छलफल हुने भनिएको छ। श्रम रोजगार तथा सामाजिक मन्त्रालयले श्रम सम्बन्धी विद्यमान सम्झौतामा परिमार्जन तथा संशोधनको लागि आवश्यक तयारी गरिरहेको जनाएको छ। कतारका अमीर थानी बुधबार अपराह्न स्वदेश फर्किनुहुनेछ।
यसअघि नै सरकारले कतारका अमीर Sheikh Tamim bin Hamad Al थानीको नेपाल भ्रमणका क्रममा आज सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले कतारका अमीर तमिमले मंगलबारबाट गर्ने नेपाल भ्रमणको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। बैठकले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गर्ने निर्णय पनि गरेको छ। विपदबाट क्षति भएका तथा जोखिममा रहेका निजी आवास प्रबलीकरण, पुनर्स्थापना तथा पुनर्निर्माण गर्न 3 तहको सहलगानी हुन सक्ने गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको नियमावली संशोधन गर्ने र अर्थ सचिवमा मधुकुमार मरासनीलाई सरुवा गरेको छ।
क्षति भएका तथा जोखिममा रहेका निजी आवास प्रबलीकरण, पुनर्स्थापना तथा पुनर्निर्माण गर्न तीन तहको सहलगानी हुन सक्ने गरी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावलीमा संशोधन गर्ने भन्ने पनि भएको छ। खास गरेर यो पश्चिमको दुईटा जिल्लामा जुन भूकम्पको क्षति भयो र बझाङसहित पनि ती जिल्लाहरूलाई केन्द्रीकृत गरेर यो निर्णय गरिएको हो। र अर्को कतारका राजा अमीरले भोलिदेखि यहाँ भ्रमण गर्दै हुनुहुन्छ र सो अवसरमा राजकीय भ्रमणको अवसरमा नेपालको यो जुन भ्रमण हुँदैछ त्यसको अवसरमा भोलि वैशाख 10 गते सार्वजनिक बिदा दिने निर्णय पनि सरकारले गरेको छ।
यसअघि पेमेन्ट गेटवे सम्बन्धी मुद्दा लागेपछि निलम्बनमा पर्नुभएका मरासिनीले विशेष अदालतबाट सफाई पाएसँगै अर्थ मन्त्रालयको जिम्मेवारी पाउनुभएको हो। हाल अर्थ सचिवमा कृष्णजी पुष्करलाई प्रधानमन्त्री कार्यालयमा सरुवा गर्ने बैठकले निर्णय गरेको छ।
आज 18औं लोकतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। 2059 जेठ 8 गते विघटन भएको संसद 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले पुनर्स्थापना गरेको दिनको सम्झनामा 2064 देखि देशमा लोकतन्त्र दिवस मनाउन थालिएको हो। 2059 असोजमा संसद विघटन, सशस्त्र द्वन्द्वका कारण निर्वाचन हुन नसकेको अवस्थामा राजाबाट प्रधानमन्त्री बनाउने र हटाउने श्रृङ्खला चल्यो। त्यो श्रृङ्खलामा राजाबाट लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदै हटाउँदै गरिएको थियो। 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादीबीच 12 बुँदे समझदारी भयो। 2062 साल मङ्सिरमा 12 बुँदे समझदारीपछि राजनैतिक शक्तिहरू एक भएर आन्दोलन थाले। 2062 साल फागुनदेखि पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा सुरु भएको आन्दोलनले चैतमा गति लियो। आन्दोलन र दलले गरेकै मस्यौदाको आधारमा राजा ज्ञानेन्द्रले वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गरे बैठक समेत आह्वान गरेको दिनलाई लोकतन्त्र दिवस भनिन्छ। यो दिन नै गणतन्त्रको जग बन्यो। 2063 जेठ 4 गतेको संसदले राजदरबारको अधिकार कटौती गर्दै राजसंस्थालाई निलम्बन गर्यो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभा निर्वाचन गर्ने संकल्प प्रस्ताव पारित गरेको क्षणलाई नेपाली म्याग्ना कार्टा पनि भनिन्छ। यसैको जगमा 2064 चैत्र 28 गते पहिलो संविधान सभा निर्वाचन भयो। संविधान सभाको 2062 साल जेठ 15 गते बसेको पहिलो बैठकले 2040 वर्षे राजसंस्थाको अन्त्य गर्यो। परिवर्तनको प्रवेशद्वार भएकाले वैशाख 11 गतेलाई लोकतन्त्र दिवसका रूपमा मनाइन्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्र रक्षा र सबलीकरणमा एकताबद्ध हुन सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। सोमबार ललितपुरको गोदावरी स्थित सनराइजर्स हलमा आयोजित नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको हिरक महोत्सवमा समारोहमा अध्यक्ष ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सबलीकरणको बाटोमा सबै एक ठाउँमा उभिन सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको हो। अध्यक्ष ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति सङ्केत गर्दै प्रतिगमनबाट कहीँ पनि पुग्न नसकिने टिप्पणी गर्नुभयो। उहाँले सरकार र सत्तारूढ दलहरूले पनि मुलुकबाट गरिबी हटाउने गरी ठोस योजना बनाउने, भ्रष्टाचारको अन्त्य गर्ने र राष्ट्र राष्ट्रिय हितको पक्षमा अघि बढ्नुपर्ने बताउनुभयो।
सिँगै देश एक हुनुपर्दछ। सिँगै देश एक के कुरामा हुन सकिन्छ भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गरौँ, सबल बनाऊँ, यसलाई सबल बनाऊँ, यसलाई माध्यम बनाएर सुशासन र विकासको बाटोमा अगाडि जाउँ। साम्प्रदायिक विद्वेष होइन, सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता कायम गरौँ, यसबाट अगाडि बढ्न सकिन्छ। लोकतन्त्रको रक्षा गरौँ, लोकतन्त्रको विकल्प खोज्ने होइन, लोकतन्त्रको रक्षा गरौँ। त्यस मामलामा सिँगै देश एक हुन सकिन्छ, हुनुपर्छ। अब एउटा कुनातिर बसेर केही अलिकति मान्छेहरू यसो कुनै कारणले केही, त्यसको अहिले म धेरै व्याख्या गर्न चाहन्न, देखिहाल्यो भने हौसिएर प्रतिगमनका कुरा गर्ने।
कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले हौसी र कम्युनिस्ट एकता गर्ने पक्षमा नरहेको स्पष्ट गर्नुभयो। उहाँले पहिलोको जस्तो हतारमा हौसी र कम्युनिस्ट एकता भन्ने पक्षमा नरहेको जिकिर गर्नुभयो। उहाँले जनतालाई र देशलाई राम्रो सेवा दिन सके राजनीतिक दल र कम्युनिस्टहरूको बीचमा स्वतः नै एकताको आधारभूत तयार हुने दावी समेत गर्नुभयो।
हामीले जति बेला एकता र सहमतिको बाटो हिँडेका थियौँ, देशभरि एउटा उल्लास, एउटा उत्साह, एउटा उमङ्ग, एउटा उत्सवको वातावरण बनेको थियो र हामी 2/3 बहुमतको नजिकै पुगेका थियौँ। तर जब हामी विभाजित भयौँ, हामी सबैलाई कति तितो अनुभव भयो, हामी सबैलाई त्यो कुराको राम्रो हेक्का छ। र हामी अहिले पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ। हामीले त्यो बेला अलि बढी हौसिएछ कि, समयभन्दा अगाडि नै दौडिएछ कि भन्ने पनि हेक्का राख्नुपर्ने ठान्छु मैले। कारण अहिले हामी सहकार्य सुरु गरेका छौँ, राम्रो सहकार्य गरौँ, यसबाट जनतालाई र राष्ट्रलाई हामीले राम्रो सेवा दिउँ।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मदन भण्डारीको हत्यारा अझै पत्ता लगाउन नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। दुई पटक राष्ट्रपति हुँदा र एमालेको नेतृत्वमा पटक पटक सरकार बन्दा पनि नेता भण्डारीको हत्याकाण्ड रहस्यमय रहेको भन्दै त्यसमा काङ्ग्रेसले कुनै व्यवधान खडा नगरेको उहाँले प्रश्न पार्नुभयो।
मलाई गाली गर्ने गर्नेहरूले मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? मदन भण्डारी मारेको कुरा कुन बेला पऱ्यो? रहस्यमय ढङ्गले पऱ्यो। कसले लुक्या छ खोज्नलाई? कि काङ्ग्रेस लुक्या हो? कसले लुक्यो छ यो? अब खोज्न सक्ने काङ्ग्रेसलाई गाली गर्ने मदन भण्डारीको हत्यारा को हो अहिले पत्ता लगाउन सकेको छैन। हुँदा हुँदा त्यो मान्छे के अरे त्यो उसको ड्राइभर पनि मारियो, कहिले मार्यो पनि पत्ता लगाएको छैन। भनेदेखिलाई मदन भण्डारीको नेता हो, राम्रो नेता हो, यसमा दुई मतै छैन, तर मार्नेको अहिलेसम्म पत्ता किन लागेन? त्यस कारण चाहिँ काङ्ग्रेसको विरोध गर्नु सजिलो होला, गर्नुहोस् के छैन, तर आफ्नो पनि कुरा भन्नु पऱ्यो नि, किन मदन भण्डारीको हत्याको पत्ता लागेन?
सभापति देउवाले नेपाली काङ्ग्रेस सधैँभर देशको महत्त्वपूर्ण मुद्दामा विद्यमान राजनीतिक दलहरूबीच संवाद, सहमति र सहकार्यको नीति लिँदै आएको र त्यसको निरन्तरताको पक्षमा रहेको उल्लेख गर्नुभयो। संसदमा प्रतिपक्षले उठाएका विषयलाई गम्भीरतापूर्वक लिन पनि सरकार र सत्तारूढ दलहरूलाई उहाँले आग्रह गर्नुभयो।
जाने राणा शासनको समयमा 2006 साल वैशाख 10 गते पुष्पलाल श्रेष्ठको अगुवाईमा नरबहादुर कर्मचारी, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी लगायतले कम्युनिस्ट पार्टी गठन गरेका 75 वर्ष पूरा भइसकेको छ। त्यसयताको 75 वर्षको दौरान नेपाली कम्युनिस्टहरू जुट्नमा भन्दा फुट्नमा रमाइरहेका छन्। उनीहरूको क्रियाकलापले कम्युनिस्ट शब्दको धज्जी उडेको छ भने कम्युनिस्ट आन्दोलन सत्ताको खेल भएको छ।
कम्युनिस्ट पार्टीहरूले सोमबार 75औं स्थापना दिवस मनाए। नेकपा एमाले त एक विशेष कार्यक्रम गरेर हिरक महोत्सव नै मनायो। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत विभिन्न कम्युनिस्ट घटकले फरक फरक स्थानमा कार्यक्रम आयोजना गरे। कम्युनिस्टको फुर्को जोडेका अनेक नामधारी पार्टीले आफ्नो औचित्य पुष्टि गर्नुपर्ने संघर्षबाट गुज्रिरहेका छन्। एकता भन्दा विभाजन नेपाली कम्युनिस्टहरूको साझा पहिचान भएको छ। यति बेला विभाजनको विरासतीय श्रृङ्खला एमालेबाट फुट्दै झलनाथ माधव समूहको अहिले स्थापित हुनका लागि संघर्ष गरिरहेको छ। एक अर्कालाई अनेकौं आरोप प्रत्यारोप र सत्तो शराब गरी आफूलाई मात्र सच्चा कम्युनिस्ट ठान्दै आएका कम्युनिस्ट पार्टीहरू सैद्धान्तिक र नीतिगत आधार बिना नै पटक पटक फुट्दै आएका छन्। गरिब, सर्वहारा, किसान, मजदुर र महिला हक हितको नाममा गठन भएका सबैजसो कम्युनिस्ट पार्टीका नेताहरू कुनै र नीतिगत विवाद भन्दा पनि व्यक्तिगत इगो र पद प्रतिष्ठाका लागि नै फुटेको देखिन्छ। विश्वका मजदुर एक हौं भन्ने नारा लगाउने कम्युनिस्टहरू आफैमा चिरा चिरा पर्नुले उनीहरूको भनाई, आदर्श, नीति, सिद्धान्त र व्यवहारिक धरातलको अन्तरलाई प्रष्ट पार्दै लगेको छ। पछिल्लो समय कम्युनिस्टहरूको बोली, व्यवहार र उनीहरूले देखाएको प्रवृत्तिले वास्तवमा मुलुकमा कम्युनिस्टहरू लोप हुँदै जाने परिस्थिति बन्दै गएको विश्लेषकहरूको बुझाइ छ।
यिनीहरूको क्रियाकलापले गर्दाखेरि चाहिँ यिनीहरूको अब भविष्य छैन। हेर्नुहोस्, किन छैन त भन्दाखेरि 2048 सालमा हेर्नुहोस् चुनाव निर्वाचन भयो, त्यो बेलामा कम्युनिस्टले कति सिट जितेको थियो हेर्नुहोस्। त्यस पछाडि पटक पटक चाहिँ निर्वाचन भयो, त्यस पछाडि पनि तपाईँको क्रमशः यिनीहरूको चाहिँ साख चाहिँ गिर्दै गएको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि यिनीहरूको अब यही ताल हो भनेदेखि यिनीहरूको भविष्य म देख्दिनँ। यिनीहरू पद, पैसा, पावर यी तीन चिजमा मात्रै केन्द्रित भए र जनताको मुद्दालाई चाहिँ के छ उठाएर चाहिँ यिनीहरूले चाहिँ समाधान गर्नेतिर लागेन हेर्नुहोस्।
आफूसँग अलिकति विमति हुने बित्तिकै एक अर्कालाई गद्दार, निरङ्कुश, साम्राज्यवादी, विस्तारवादी, भ्रष्टाचारी र बुर्जुवा भनेर बोल्ने, लेख्ने अनि अर्को पार्टी खोल्ने नेपालका कम्युनिस्टहरूको संस्कृति नै बनेको छ, जसले गर्दा नेपाली कम्युनिस्टहरूको वर्तमान अत्यन्तै बदनाम र विवादित बन्दै गएको छ। यसले उनीहरूको दर्शन, सिद्धान्त र स्कुलिङमै कतै खोट त छैन भन्ने शङ्का बढाएको छ। 75 वर्षको इतिहासमा कम्युनिस्ट पार्टीहरूको विचार, सिद्धान्त र उद्देश्य आफ्नो स्वार्थ सिद्धका लागि मात्रैमा केन्द्रित छन्।
ठुल्ठुला विश्वका कम्युनिस्ट नेताहरूले त देशलाई पहिलो प्राथमिकतामा राखेका छन्, देखिन्छन् विगतमा। तर हाम्रा देशका कम्युनिस्ट नेताहरूले आफ्नो पद प्रतिष्ठा र पैसालाई पहिलो प्राथमिकता दिनुभयो। अब यो हिसाबले हेर्दाखेरि नेपालमा चाहिँ कम्युनिस्ट क्रान्ति प्रति नै मान्छेलाई संशय पैदा भएको छ। कहीँ केपी विचारधारा रे, कहीँ प्रचण्ड पथ रे, व्यक्ति पछेका पथ हुन थाले नेपालमा। भनेपछि कम्युनिस्ट त बिर्सिसकेछन् सबैले, कम्युनिस्ट पथ त बिर्सिसके, कम्युनिजम के हो भन्ने बिर्सिसके। अब कम्युनिजम होइन, कमाउनिष्ट मात्रै बाँकी छ, कसरी कमाउने त्यो। त्यसो भएर जनतामा चाहिँ निराशा आएको।
विश्वमै लोप हुँदै गएका कम्युनिस्ट दल नेपाली जनता बीच लोकप्रिय बने। लोकतन्त्र र गणतन्त्र स्थापनामा कम्युनिस्ट दलहरूको योगदानलाई कम आँक्न त मिल्दैन, तर प्राप्त उपलब्धि तिनै कम्युनिस्ट नेताहरूकै सत्ता स्वार्थ, व्यक्तिगत इगो, पद प्रतिष्ठा र अवसरकै चपेटामा पर्दा सङ्कटग्रस्त बन्न पुगेको नकार्न पनि मिल्दैन। नेपालका कम्युनिस्टहरूले आफ्नो व्यवहार नसुधार्ने हो भने सोभियत संघ र भत्किएको बर्लिन पर्खालको ऐतिहासिक श्रृङ्खला भारतको पश्चिम बङ्गाल हुँदै नेपालमा पनि भित्रन धेरै समय नलाग्ला।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालका कम्युनिस्ट पार्टीहरू पटक पटक विभाजन हुनुको कारणका बारेमा समीक्षा गरी ठोस निष्कर्ष निकाल्नु पर्नेमा जोड दिनुभएको छ। सोमबार नेपाल कम्युनिस्ट पार्टी स्थापनाको हिरक महोत्सव समारोहमा पूर्व राष्ट्रपति भण्डारीले कम्युनिस्ट आन्दोलनको हिरक जयन्ती मनाउँदै गर्दा समग्र आन्दोलनको गहन समीक्षा गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले नेपाली कम्युनिस्ट आन्दोलनको पटक पटक टुटफुट र विभाजन भएको भन्दै सिद्धान्त, विचार र राजनीतिक कारणले भएको हो कि पदीय आकांक्षा, अवसरवाद र भट्काउ हाबी हुँदा भएको हो भन्ने सम्बन्धमा समीक्षा हुनुपर्ने बताउनुभयो।
लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ तुल्याउन लागेका के वामपन्थी के गैर वामपन्थी सबै राजनीतिक दलहरूले आफ्नो पार्टीले लिएको नीति तथा आदर्शमा विचलन आएको छ छैन बेला बेलामा समीक्षा गर्दै अगाडि बढ्नु पर्दछ। आजको दिनले सम्बद्ध सबैलाई यस विषयमा चिन्तन गर्ने प्रेरणा प्रदान गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। विगत 7 दशकको अवधिमा निरङ्कुश शासकहरूबाट पटक पटक प्रजातन्त्रको गला रेट्ने प्रयत्न भएको थियो।
कार्यक्रममा नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई गणतन्त्र गौरवबाट सम्मान गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री दय झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईले संयुक्त रूपमा उहाँलाई सम्मान प्रदान गर्नुभएको हो। नेकपा एमालेका तत्कालीन उपाध्यक्ष भण्डारीले लोकतन्त्र, गणतन्त्र र 33% महिलाहरूको राज्यका हरेक निकायमा प्रतिनिधित्व गर्ने सवालमा नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्दै एमाले सो प्रदान सम्मान गरेको हो।
गण्डकी सरकारका मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति विरुद्ध परेको रिटमा सर्वोच्च अदालतमा सुनवाई नसकेपछि हेर्दा हेर्दैमा पुगेको छ। सर्वोच्चका न्यायाधीश सपना मल्ल प्रधान र सारङ्गा सुवेदीको इजलासमा सुनवाई नसकेपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। एमाले संसदीय दलका नेता खगराज अधिकारीले सभामुखलाई समेत गणना गरेर दाबी पेशपछि मुख्यमन्त्री बनेपछि काङ्ग्रेस संसदीय दलको नेता सुरेन्द्रराज पाण्डेले रिट दायर गर्नुभएको छ। प्रदेश अधिवेशन नढाक्न माग गर्दै दिएको निवेदन भने रिट निवेदक सुरेन्द्र पाण्डेको पक्षबाट इजलासमै फिर्ता लिएको छ। काङ्ग्रेसले प्रदेशसभाको बैठक बहिष्कार गरे पनि निवेदन फिर्ता लिएसँगै अब विश्वासको मत लिने बाटो समेत खुलेको मुख्यमन्त्री खगराज अधिकारी पक्षको जिकिर छ। उक्त मुद्दाको अर्को सुनवाई वैशाख 17 गते हुनेछ। त्यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोढारीलाई काम गर्नबाट रोक्न माग गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश बालकृष्ण ढकालले एकल इजलासले पुनः सुनवाईपछि मात्र यस रिटको टुङ्गो लाग्ने गरी अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। पूर्ण सुनवाईको मिति वैशाख 23 गते तोकिएको छ।
क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका अध्यक्ष मोहन वैद्यले एमाले आफूलाई भाइ काङ्ग्रेस बनाउन नेपाल कम्युनिस्ट पार्टी स्थापनाको हिरक जयन्ती मनाएको टिप्पणी गर्नुभएको छ। सोमबार 155 लेनिन जयन्तीको सन्दर्भमा पार्टीले आयोजना गरेको साम्राज्यवादी युगमा लेनिनवादको महत्त्व विषयक अन्तर्क्रियामा अध्यक्ष वैद्यले एमाले गतिलो भाइ काङ्ग्रेस बन्नका लागि हिरक जयन्ती मनाएको टिप्पणी गर्नुभएको हो। उहाँले एमाले हिरक जयन्ती मनाउनुको उद्देश्य 2084 हुने चुनाव जितेर प्रतिक्रियावादी राज्य सत्ता, दलाल नौकरशाही पुँजीवाद र संसदीय व्यवस्थालाई अझ बलियो बनाउनु रहेको दावी गर्नुभयो। वैद्यले सत्तामा रहेका एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादी कम्युनिस्ट पार्टी नभएको तर्क गर्नुभयो। सत्ताधारी कम्युनिस्टहरूले नेपालको वामपन्थी जनमतलाई भ्रममा पारेको वैद्यको भनाइ थियो।
जमानामा हामीले यहाँ चुनाव र संसदीय सङ्घर्षको कुरा आयो। संसदीय सङ्घर्ष गर्ने कि नगर्ने, चुनाव के हो भने बहस नयाँ कमरेडहरू शान्तिपूर्ण सङ्घर्ष गर्ने हो भने अथवा चुनावमा भाग लिएर दुई चार सिट जित्ने हो भने कोही कसैले गर्दैन। तर कुनै ठाउँमा गएर मजाले ठोकिने हो भने आतङ्ककारी आतङ्कवादी भने पनि त्यसको गणना हुन्छ। त्यस कारणले यो चिजलाई हामीले राम्रोसँग बुझ्न जरुरी छ। र मिडियाको क्षेत्रमा कामलाई अत्यन्तै बढाएर लग्न क्रान्तिकारीहरूले एकदम आवश्यकता छ। त्यो काम हामीले सकिराखेका छैनौँ।
उहाँले दक्षिणपन्थी अवसरवादको भण्डाफोर गर्दै अघि बढ्ने भन्दै सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध बनाएर क्रान्ति गर्न सकिने विश्वास व्यक्त गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले कम्युनिस्टहरूको पुनः वाम एकता हुने संकेत गर्नुभएको छ। सोमबार नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासरमा भएको नरबहादुर कर्मचारीको तेस्रो वार्षिक केन्द्रीय सभालाई सम्बोधन गर्दै प्रचण्डले कम्युनिस्टहरूको पुनः वाम एकता हुने संकेत गर्नुभएको छ। उहाँले कम्युनिस्टहरूबीचको एकता नै अबको देशको गणतन्त्रको राजनैतिक सङ्घर्षको निम्ति आवश्यकता रहेको मनन गरेर 2074 सालमा वाम एकता गरेको स्मरण गर्नुभएको छ। राम्रो गर्नको लागि प्रयास जारी राख्ने उल्लेख गर्दै प्रचण्डले आम जनताबाट अनुमोदन वाम एकताको लागि प्रयास राख्ने बताउनु भएको हो। राष्ट्रिय स्वाधीनता सुदृढीकरण, लोकतन्त्रको सुदृढीकरण र जनताका दैनिकी समस्या समाधानका निम्ति समाजवादको विकल्प नरहेको दावी गर्दै प्रचण्डले अबको क्रान्तिको बाटो समाजवाद भएको जिकिर गर्नुभयो।
त्यसको सुदृढीकरणको निम्ति अनि लोकतन्त्रको सुदृढीकरणको निम्ति र जनताका दैनिक समस्या समाधानको निम्ति पनि समाजवादको विकल्प छैन भन्ने हाम्रो विश्वास छ। जसले समाजवाद नै अबको क्रान्तिको बाटो हो भन्ने मान्छौँ, सैद्धान्तिक रूपले, वैचारिक रूपले, ती सबै कुनै न कुनै रूपले सहकार्यमा, कुनै न कुनै रूपले एकतामा जान पहल गर्नै पर्दछ।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धन कति दिन टिक्ने हो भन्ने प्रश्न उठेको टिप्पणी गर्नुभयो। उहाँले नेपालको राजनीति जटिल रहेको भन्दै वर्तमान सत्ता गठबन्धन कति दिन टिक्ने हो भन्ने प्रश्न उठेको दावी गर्नुभएको छ। छोटो समयमा गठबन्धन फेरि रहेकोले गर्दै नेता नेपालले गठबन्धन लामो समयसम्म जानेमा आशंका व्यक्त गर्नुभयो। कसैको धाक धम्की, कसैको गाली गलौज सुन्नको लागि राजनीतिमा नआएको स्पष्ट गर्दै उहाँले अहिलेको गठबन्धनमा सहजता महसुस नगरेको उल्लेख गर्नुभयो।
गरिरहेका छैन। त्यस हुनाले समयले सधैँ चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका धाक, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन। समाजमा जन्मेका पनि होइन, राजनीतिमा लागेका पनि होइन, कसैको दास बन्ने हाम्रो नियति पनि होइन। यी सबै कुरा बुझेर हामीले नयाँ संस्कार ग्रहण गरौँ। कम्युनिस्ट पार्टीका नेताहरूमा सबभन्दा राम्रो संस्कार हुनुपर्छ।
अध्यक्ष नेपालले जनताका जनजीविकाका सवालहरू, समानता र न्याय, रोजगारीका समस्याहरू, आर्थिक उन्नतिका सम्बन्धमा कम्युनिस्ट पार्टीले आवाज बुलन्द गर्नुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। पोखराका सहकारी पीडित बचतकर्ताले सोमबार पोखरामा वृहत दबाव र्याली प्रदर्शन गरेका छन्। सहकारी बचत पीडित सङ्घर्ष समितिका कास्कीले पहिलो चरणको दबाव कार्यक्रम अन्तर्गत र्याली गरेको हो। जिल्ला प्रहरी कार्यालय गैहा पाटनबाट सुरु भएको र्याली पोखरा महानगरपालिकाको कार्यालय न्यू रोड हुँदै जिल्ला प्रशासन कार्यालय शहीद चोक पुगेको थियो। सहकारी पीडितले सहकारी ठगीमा संलग्नलाई राजनीतिक संरक्षण गरेको भन्दै नाराबाजी गरेका थिए।
राखेपछि हामीले त अब केही ब्याज आउला कि भनेर अब कसैले मकै पोलेर पनि राख्नुभयो, कोहीले घर जग्गा बेचेर राख्नुभयो, कसैले पेन्सन पनि राख्नुभयो। तर अहिले चाहिँ सहकारीमा पैसा फिर्ता नगरेको कारणले चाहिँ कति महिलाहरूको बुढाहरूले पिटेर शरीरभरि ढाम बसालिराख्नु भएको छ, कतिजनाको डिभोर्स भइसकेछ, कतिजनाको स्कुलको फिसहरू तिर्न नपाएर बच्चाहरू पढ्न पाउनु भएको छैन, रिजल्ट पनि लिन जान पाउनु भएको छैन।
भनेका छ। अहिले आएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पनि केही गर्छु भनेको छ। उसले पनि एउटा नीतिगत बनाएर उसलाई पनि सहकारीको चाहिँ आरोप लागेको छ। उसले छानबिन गराएर के हो कसो र अरू म यसमा चाहिँ सम्बन्ध छैन र अरूलाई भएकालाई पनि मैले कारवाही गर्छु भनेर कारवाही गरेर देखाउनु पऱ्यो र बल्ल चाहिँ उसलाई हामीले विश्वास गर्ने कुरो हुन्छ। अनि एउटा नीति बनाउनु पर्यो, कसरी कुन समाधानले चाहिँ पैसा फिर्ता हुन्छ नि भनेर जनताको अगाडि चित्त बुझ्दो चाहिँ एउटा जवाब मिलाउनु पर्यो नि त सरकारमा गइसकेपछि त। यो जिम्मेदारी मैले टेलिभिजनमा बसेर बोले जस्तो त भएन अहिले त।
गृह मन्त्रालयलाई भन्न पर्यो नि, पुलिस प्रशासनलाई भन्न पर्यो, कसको सही हो त्यो नक्कली रवि लामिछाने को हो? हामीले पनि त चिन्न पाउने, हामीले पाउन परेन। हामी त गृहमन्त्री रवि लामिछाने भन्ने सोचेका छौँ, ती सही गर्ने मान्छे त। जुन ग्यालेक्सी फोके टेलिभिजनका नाममा जनताका दसौँ बिसौँ अरब रुपियाँ लगेर अपचलन गरिएको छ, जिम्मा नलिने के को जनताको पक्षमा यिनले शासन गर्छन्? यी त लुट्न आएका लुटेरा हुन्।
सङ्घर्ष समितिले जिल्ला प्रहरी कार्यालय पोखरा महानगरपालिका र जिल्ला प्रशासन कार्यालयमा समेत ज्ञापन पत्र बुझाएको छ। आन्दोलनमा मुद्दा परेका काँसका 6 सहकारीका पीडित बचतकर्ता सहित समस्यामा रहेका अन्य सहकारीका बचतकर्ताहरूले आन्दोलन सुरु गरेका हुन्। सर्वसाधारणको बचत अपचलन गर्ने सूर्यदर्शन, इमेज, मित्र मिलन, बलिदानी शिखर, शिव शिखर र विन्ध्यवासिनी बचत तथा ऋण सहकारी संस्थाका पीडित बचतकर्ता सङ्घर्ष समितिमा आबद्ध छन्। पोखराका 6वटा सहकारीबाट मात्रै 3 अर्ब रुपियाँ अपचलन भएको छ। ती सबै सहकारीका सञ्चालक र जिम्मेवार व्यक्तिहरू अधिकांश फरार भएको र उनीहरूलाई राजनीतिक दल र नेताहरूको संरक्षण रहेको उनीहरूको आरोप छ।
आन्दोलन त हामीले 2 वर्ष अगाडिदेखि गर्दै आएका छौँ, अहिलेसम्म पुरा भएको छैन। धेरै किसिमका राजनीतिक विषयहरू जोडिएका छन्, धेरै मान्छेहरू, धेरै ठुला साना मान्छे जोडिनु भएको छ सहकारीको बचतको विषयमा लिएर। अब हाम्रो पुरा हुनु पर्यो भन्ने यो पनि एक किसिमको माग हो, होइन? पुरा हुनु पर्यो, गरिदिनु पर्यो सरकार। यो सरकारले नगरे कसले गर्ने, होइन? कि राज्य कोषबाट सरकार बचत फिर्ता गर्नु पर्यो, कि तिनीहरूलाई पक्राउ गरेर ल्याएर उनीहरूको धन सम्पत्ति बेचबिखन गरेर चाहिँ फिर्ता हुने व्यवस्था मिलाउनु पर्यो। केही न केही त गर्नु पर्यो नि यो राज्यले। के हामीलाई सधैँभरि यसरी अब बल्ल आज हामी सडकमा आयौँ, भोलि अर्को केही गरिएला, त्यसरी के दबाबमै हामी बाँचिरहने?
संसदमा दिनमा पटक पटक पोखरा महानगरपालिकाको नाम आउँछ। हामीले चाहे त्यो मेयर भएकै अवस्थामा देवकुमार नेपालीजीको कुरा होस्, चाहे अरू साथीहरूको जसले गलत काम गर्नु भएको छ त्यसलाई कसैले पनि छुट पाउनु हुन्न भएर हामीले निर्णय गरेर अगाडि बढाएका हौँ। त्यहाँहरूले के बुझ्नुपर्छ भने पोखरा महानगरपालिका अप्ठ्यारोमा परेका सहकारीको कारणले अप्ठ्यारोमा परेका साथीहरूको पक्षमा छ। त्यही कारणले गर्दा नै उसले सुरुमै त्यत्रो इनिसिएसन लिएर यो प्रतिवेदन सरकारमा बुझाएको हो र मुद्दा चलाउने अवस्थासम्म पुर्याएको हो भन्ने कुरा बुझ्नका लागि म अनुरोध गर्छु। लेभलबाट, महानगरपालिकाको लेभलबाट गर्नुपर्ने जति बुँदाहरू छन् त्यसलाई हामी यथाशक्य छिटो पुरा गर्नेछौँ भने बाँकी कुराहरूका लागि सम्बन्धित निकायमा पत्राचार गर्नेछौँ।
पीडितहरू जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ, गृहमन्त्री त्यस तिम्रो पाराले दुःख पाए साराले लगायत नारा लगाएका थिए।
नेपाल विद्युत प्राधिकरणले 1063 मेगावाट माथिल्लो अरुण र 635 मेगावाटको दुधकोशी जलविद्युत आयोजनाको सुरुङ खन्न टनेल बोरिङ मेसिन टिबीएम प्रयोग गर्ने भएको छ। भेरी बबई र सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाका सुरुङ टिबीएम मार्फत खन्दा सफल र प्रभावकारी देखिएपछि माथिल्लो अरुण र दुधकोशी जलविद्युत आयोजनामा पनि प्रयोगमा ल्याउन लागि छ। अर्ध जलाशययुक्त माथिल्लो अरुण जलविद्युत आयोजनाको मुख्य सुरुङको लम्बाइ 8.4 किलोमिटर छ। दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको सुरुङको लम्बाइ 13 किलोमिटर छ। निर्माणको अधिकांश समय खर्च हुने जलविद्युत आयोजनाहरूको सुरुङ हाल ड्रिलिङ गरी विस्फोटक पदार्थको प्रयोग हुँदै आएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, अपर अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेडका प्रबन्ध सञ्चालक फणिन्द्रराज जोशी, दुधकोशी जलविद्युत कम्पनीका प्रमुख कार्यकारी अधिकृत विमल गुरुङ सम्मिलित टोलीले सुनकोशी मरिन आयोजनाको स्थलगत अवलोकन गरी टिबीएम मार्फत खनिएको सुरुङको जानकारी लिएको छ। टोलीले टिबीएमको प्राविधिक पक्ष, यसको प्रयोग गर्दा बेहोर्नु परेका समस्या तथा चुनौतीहरू, भौगोलिक जटिलता, लागत तथा समय, कामको गुणस्तर, प्रभावकारिता लगायतका विषयमा आयोजना, व्यवस्थापन र निर्माण व्यवसायीसँग छलफल गरी जानकारी लिएको छ। प्राधिकरणले सिँचाइका दुईवटा आयोजनाहरूको सुरुङ टिबीएम मार्फत खन्दा समय थोरै लागेको र काम पनि गुणस्तरीय देखिएकाले ठूला सुरुङ भनेका दुई जलविद्युत आयोजनाहरूमा पनि टिबीएम प्रयोग गर्ने जनाइएको छ। माथिल्लो अरुण र दुधकोशी जलविद्युत आयोजनाहरूको वित्तीय व्यवस्थापन अन्तिम चरणमा पुगेको बताइएको छ। लगानीका हिसाबले केही महँगो भए पनि टिबीएम मार्फत सुरुङ खन्दा अन्य प्रवेश सुरुङ निर्माण गर्नु नपर्ने, न्यून वातावरणीय तथा सामाजिक मुद्दा, निर्माणमा लाग्ने कम समय लगायतका दृष्टिकोणले सस्तो र प्रभावकारी नै हुने प्राधिकरणको निष्कर्ष छ। माथिल्लो अरुण विश्व बैंक र दुधकोशी एसियाली विकास बैंकको नेतृत्वमा लगानी जुटाएर निर्माण अगाडि बढाउन लागि छ।
वैशाख 15 गते हुने उपनिर्वाचनको लागि निर्वाचन आयोगले सुरक्षा व्यवस्था कडा पार्ने निर्णय गरेको छ। आयोगको सोमबार बसेको बैठकले उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकको सिफारिस समेतको आधारमा सुरक्षा व्यवस्था कडा बनाउने निर्णय गरेको हो। आयोगले मतदानको दिन निर्वाचन सम्बन्धी सामग्रीको प्रयोगमा बाधा पुर्याउन नहुने, मतपत्रको दुरुपयोग गर्न नहुने, गैर कानुनी तवरले मतपत्र दिन वा लिन नहुने, मतदानको अधिकार बिना मतदान गर्न नहुने, पटक पटक मतदान गर्न नहुने निर्देशन जारी गरेको छ। यस्तै मतदानको दिन मत संकेत सार्वजनिक गर्न नहुने, मतदानको प्रक्रिया उल्लङ्घन गर्न नहुने, मतपत्र बाहेक अन्य वस्तु खसाल्न वा राख्न नहुने, मतदान भएको मतपत्र बिगार्न वा नष्ट गर्न नहुने, मतदान गर्न बाध्य गर्न नहुने लगायतका व्यवस्थाको प्रतिकूल हुने गरी कुनै पनि कार्य हुन नदिने र कहीँ कतैबाट भए गरेमा थप आदेश लिनु नपर्ने गरी प्रचलित कानुन बमोजिम तत्काल कारवाही गरेर जानकारी गराउने आयोगले निर्देशन समेत जारी गरेको छ। निर्वाचनका आयोगका अनुसार कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने अवस्था आउन नदिन मुख्य निर्वाचन अधिकृत मार्फत मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई र जिल्ला सुरक्षा समिति मार्फत मतदान केन्द्र तथा घुम्ती टोलीमा खटिने सुरक्षाकर्मीहरूलाई निर्देशन दिन गृह मन्त्रालय मार्फत लेखी पठाउने निर्णय भएको छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 को उपदफा 5 तथा निर्वाचन आचार संहिता 2079 को दफा 17 बमोजिम मतदान हुने दिन 2081 वैशाख 15 गतेको अघिल्लो 48 घण्टा अर्थात् 2081 वैशाख 12 गते राति 12 बजेपछि मतदान केन्द्र बन्द नहुन्जेलसम्म निषेधित गरिएका कार्यहरू हुन नदिने आयोगको बैठकले निर्णय गरेको छ।
क्रिकेटर सन्दीप लामिछानेको पुनरावेदन मुद्दामा सोमबार तोकेको सुनवाई स्थगित भएको छ। विशेष अदालत पाटनले न्यायाधीश द्वय सुदर्शन देव भट्ट र पुरुषोत्तम प्रसाद ढकालको इजलासमा परेको मुद्दालाई सोमबार सुनवाई गर्न नभ्याइनेमा राखेको छ। 8 नम्बरमा रहेको मुद्दाको दिउँसो 3:30 बजे पालो आएको पनि न्यायाधीश द्वयले बहस नै सुरु नगरी हेर्न नभ्याइनेमा राखिएको हो। यसअघि गत 3 वैशाखमा भएको सुनवाईमा अदालतले गौशाला 26 को जन्म दर्ता सम्बन्धी कागजातहरू मागेको छ। ती कागजातहरू आइपुगेपछि सोमबार सुनवाई तोकिएको थियो। मुद्दा तत्काल फैसला नभएको खण्डमा T20 विश्वकप खेल्न पाउने सन्दीपको सम्भावना समाप्त हुनेछ।
नेपाल रेडक्रस सोसाइटीले पश्चिम नेपालका पालिकाहरूमा गैर संक्रामक रोग जोखिम कम गर्ने अभियान सुरु गरेको छ। सोमबार रेडक्रस सोसाइटीले काठमाडौँ एक कार्यक्रम गरेर गैर संक्रामक रोग जोखिम कम गर्ने अभियान सुरु गरेको हो। रेडक्रसले लामो समयदेखि विपद पूर्व तयारी तथा प्रतिकार्यमा काम गर्दै आइरहेको अवस्थामा गैर संक्रामक रोग विरुद्ध पनि अभियान सुरु गरेको हो। नेपाल Red Cross Society Danish रेडक्रसको संयोजन तथा आरहंस विश्वविद्यालय र क्यानेडियन रेडक्रसको साझेदारीमा सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुरका भजनी नगरपालिका र लालझाडी गाउँपालिकामा परियोजना सञ्चालन हुनेछ।
र कञ्चनपुरको लालझडी गाउँपालिकामा हामीले यो गर्दैछौँ र त्यहाँ अलरेडी हामीले चाहिँ डिजास्टर रिस्क रिडक्सनको कार्यक्रम गरिराखेका छौँ र त्यही एरियाहरूमा हामीले काम गर्दाखेरि चाहिँ त्यही लर्निङहरूमा चाहिँ इनबिल्ट गरेर लान सक्ने कारणले गर्दाखेरि हामी पहिला त्यो दुईवटा पालिकामा गर्छौँ। यो हाम्रो कार्यक्रम भनेको नै डिजास्टर प्रोन एरियामा गर्ने हो र ती एरियाहरू भनेको फ्लडको हिसाबले हाइली भल्नरेबल एरिया हुन्। त्यसले गर्दाखेरि त्यो डिजास्टर प्रोन एरिया भएको हुनाले पहिल्यैदेखि हामीले त्यहाँ काम गरिरहेको सन्दर्भ भएको कारणले गर्दाखेरि हामीले यो प्रोजेक्ट नै त्यहीँ लगेका हौँ।
रेडक्रसले गैर संक्रामक रोग लागेकाहरूको मात्र नभई समुदायको उत्थानमा सहयोग पुर्याउनका लागि यस परियोजनालाई पहिलो पाइलाको रूपमा लिएको भनेको छ। यो अभियानले परियोजनाको उपलब्धिले नेपाल रेडक्रसलाई पारम्परिकबाट वैज्ञानिक काम गर्नका लागि रूपान्तरण गर्न मद्दत गर्ने आशा राखेको छ। परियोजना मार्फत नेपाल रेडक्रस सोसाइटीको विद्यमान औजार र अवधारणा परिमार्जित गर्दै संस्थागत पूर्व तयारीका लागि समेत सहयोग गर्नेछ।
आगामी साता हुने लगानी सम्मेलनमा सबैभन्दा बढी ऊर्जा सम्बन्धी 36वटा परियोजना परेका छन्। यही वैशाख 16 र 17मा हुने लगानी सम्मेलनमा समग्र परियोजना भने 148 रहेको लगानी बोर्डले जनाएको छ। बोर्डको क्षेत्राधिकारभित्र पर्ने ऊर्जा सम्बन्धी 4वटा परियोजनामा लगानी सम्मेलनमा आशयपत्र माग गरिनेछ। नौमुरे बहुउद्देश्य जलविद्युत परियोजना, कालीगण्डकी 2 जलाशययुक्त जलविद्युत परियोजना, भारभुङ्ग जलाशययुक्त आयोजना र खिम्ती ठोसे जलविद्युत आयोजनामा आशयपत्र माग गरिनेछ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले 5वटा परियोजनामा लगानी प्रतिबद्धता अर्थात् आशयपत्र माग गरिने बताएको छ। लगानी सम्मेलनमा हुम्ला कर्णाली जलविद्युत परियोजना, अपर चमेलीका जलविद्युत परियोजना, कवाडी खोला जलविद्युत परियोजना, टोम डोगर बुढी गण्डकी जलविद्युत परियोजना र सुपर बुढी गण्डकी जलविद्युत परियोजनामा तालुकदार मन्त्रालयले आशयपत्र माग गर्ने भएको हो। बोर्डका अनुसार पहिचान चरणमा समेत ऊर्जा क्षेत्रका दुईवटा परियोजना सोकेस गरिनेछ। 63 मेगावाट क्षमताको कोखजोर जलाशययुक्त जलविद्युत परियोजना र 60 मेगावाट क्षमताको कन्काई मल्टिपर्पज प्रोजेक्टलाई पहिचान चरणमा सोकेस गरिने बोर्डले जनाएको छ। लगानी सम्मेलनमा निजी क्षेत्रबाट प्रस्तुत गर्न 31वटा परियोजना छनौट गरेकोमा 19वटा परियोजना ऊर्जा क्षेत्रमा छन्। लगानी सम्मेलन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको नेतृत्वमा गठित प्राविधिक समितिले 148 परियोजना छनौट गरी कार्यान्वयन समितिलाई सिफारिस गरेको छ। मुख्य सचिवको नेतृत्वको कार्यान्वयन समितिले अर्थमन्त्रीको संयोजकत्वमा गठित निर्देशक समितिलाई सिफारिस गरिनेछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
चालु आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमासिक अवधिसम्ममा मुलुकको 10.5 खर्ब रुपियाँभन्दा बढीको व्यापार घाटा भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत चैत मसान्तसम्ममा कुल 12 खर्ब 81 अर्ब 31 करोड 58 लाख बराबरको वैदेशिक व्यापार गर्दा नेपालले 10 खर्ब 53 अर्ब 42 करोड 38 लाख रुपियाँ घाटा बेहोरेको हो। चालु आर्थिक वर्षको 9 महिनामा अवधिमा 11 खर्ब 67 अर्ब 36 करोड 98 लाख बराबरको आयात र 1 खर्ब 13 अर्ब 94 करोड 60 लाख रुपियाँ बराबरको निर्यात भएको विभागको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा आयात 2.84, निर्यात 3.66, व्यापार घाटा 2.75 र समग्र वैदेशिक व्यापार 2.92% घटेको छ। गत आर्थिक वर्षको 9 महिना अवधिमा मुलुकले कुल 13 खर्ब 19 अर्ब 79 करोडको वैदेशिक व्यापार गर्दा 10 खर्ब 83 अर्ब 23 करोड व्यापार घाटा बेहोरेको थियो। नेपालले सबैभन्दा धेरै वैदेशिक व्यापार गर्ने भारतसँग मात्र यो अवधिमा 6.5 बढी घाटा बेहोरेको छ। भारतबाट 7 खर्ब 29 अर्ब 65 करोड 85 लाखको वस्तु आयात हुँदा 77 अर्ब 85 करोड 52 लाख रुपियाँ बराबरको निर्यात भएको छ। त्यस्तै अर्को छिमेकी मुलुक चीनसँग 2 खर्ब 16 अर्ब 76 करोड 95 लाख बराबरको आयात गर्दा 2 अर्ब 11 करोड 44 लाख रुपियाँ बराबरको मात्रै निर्यात भएको छ। चीनसँगको व्यापार घाटा 2 खर्ब 14 अर्ब 65 करोड रुपियाँ बराबर छ। नेपालले गर्ने वैदेशिक व्यापारमा बढी घाटा देखिएको मुलुकमा संयुक्त अरब इमिरेट्स युएई तेस्रो स्थानमा छ। युएईसँगको व्यापार घाटा 18 अर्ब 52 करोड 27 लाख रुपियाँ छ। त्यसैगरी नेपालले युक्रेनसँग करिब 15 अर्ब, मलेसियासँग 14 अर्ब र अस्ट्रेलियासँग 9 अर्बको व्यापार घाटा बेहोरेको छ। नेपालले 32वटा मुलुकसँगको वैदेशिक व्यापारमा नाफा कमाएको छ। सबैभन्दा धेरै व्यापार नाफा डेनमार्कसँग देखिएको छ। डेनमार्कमा नेपालले 28 करोड 77 लाख बराबरको आयात र 67 करोड 83 लाख 75 हजार रुपियाँ बराबरको निर्यात गर्दा 39 करोड 6 लाख 3 हजार रुपियाँ नाफा कमाएको छ। त्यस्तै अफगानिस्तानसँग 18 करोड 9 लाख, नर्वेसँग 10 करोड 84 लाख र सुडानसँग 3 करोड 43 लाख रुपियाँ व्यापार नाफा देखिएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले एक चुनावी र्यालीमा मुस्लिम विरोधी अभिव्यक्ति दिएको भन्दै विवाद उत्पन्न भएको छ। मोदीले मुस्लिम विरोधी घृणाको अभिव्यक्ति हेट स्पिच दिएको भन्दै विवाद उत्पन्न भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मोदीको अभिव्यक्तिलाई लिएर विपक्षी पार्टी र मुस्लिम संगठनहरूले आपत्ति जनाएका छन्। पश्चिमी राजस्थानमा ठूलो भिडका बीच चुनावी सभालाई सम्बोधन गर्दै मोदीले यदि विपक्षी कांग्रेसलाई सत्तामा आउन मध्येमा उसले देशको सम्पत्ति घुसपैठ गर्ने र बढी बच्चा हुनेहरूलाई बाँड्ने आरोप लगाउनु भएको थियो। यसको मतलब मोदीले मुस्लिम समुदायलाई संकेत गरेको भन्दै विपक्षीहरू आलोचनामा उत्रिएका छन्। मोदीले अब कांग्रेस शक्तिमा आउँछ, मुस्लिममा स्रोतको सबै अधिकार छ भन्छ। उनीहरूले तपाईको सबै सम्पत्ति जम्मा गर्छन् र धेरै बच्चा हुनेलाई त्यो बाँड्छन्। उनीहरूले घुस पैठारीहरूलाई त्यो बाँड्छन्, मोदीको अभिव्यक्ति थियो। जवाफमा विपक्षी कांग्रेसले प्रधानमन्त्रीले घृणाको बिउ रोप्ने काम गरेको आरोप लगाएका छन्। कांग्रेस नेता राहुल गान्धीले पहिलो चरणमा निराशा हात लागेका कारण प्रधानमन्त्रीको झुटको खेती गरेर जनताको मुद्दालाई भड्काउन चाहिरहेको टिप्पणी गर्नुभएको छ। भारतमा अहिले लोकसभाको निर्वाचन जारी छ। यही अप्रिल 19 तारिकमा पहिलो चरणको मतदान भएकोमा जुन 1 मा सातौं चरणको निर्वाचन सम्पन्न भएपछि लोकसभा निर्वाचनको परिणाम आउनेछ। यो निर्वाचनमा मोदीसँग सम्बन्धित दल भारतीय जनता पार्टी तेस्रो कार्यकाल सरकार चलाउने दौडधुपमा रहेको छ।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएलमा यशस्वी जयसवालको शतकसँगै राजस्थान रोयल्सले मुम्बई इन्डियन्स विरुद्ध 9 विकेटको सहज जित हात पारेको छ। 180 रनको लक्ष्यसहित मैदानमा उत्रेको राजस्थानले 18.4 ओभरमा 1 विकेटको क्षतिमा 183 रन जोड्दै जित हात पारेको हो। राजस्थानका लागि यशस्वी र जोस बटलरले पहिलो विकेटको साझेदारीमा 74 रन जोड्यो। बटलर 35 रनमा आउट भएपछि यशस्वी र सन्जु सामसनले टोलीलाई जित दिलाएका हुन्। 60 बलमा यशस्वी 9 चौका र 6 छक्कासहित 104 रनमा not out रहे। 28 बल खेलेका सन्जुले 2 छक्का र 2 चौकासहित not out 38 run बनाए। मुम्बईका लागि एकमात्र विकेट पीयूष चावलाले लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको मुम्बईले तिलक वर्माको अर्धशतकसँगै 20 ओभरमा 9 विकेट गुमाएर 179 रन बनाए। 20 रन जोड्दा 3 महत्त्वपूर्ण विकेट गुमाएको मुम्बईका लागि मध्यक्रमले सम्हालेको थियो। रोहित शर्मा 6 रन र ईशान किशन खाता नखोल्दै आउट भए। तेस्रो नम्बरमा सूर्यकुमारले 8 बलमा 10 रन जोड्दा आउट हुँदा दबावमा परेको मुम्बईका तिलक, मोहम्मद नबी, नेहाल बाडेरले इनिङ सम्हालेका हुन्। तिलकले 45 बलमा 5 चौका र 3 छक्काका साथ सर्वाधिक 65 रन जोडे। नेहालले 24 बलमा 3 चौका र 4 चौका प्रहार गर्दै 49 रन बनाए। नबीले 23, हार्दिक पाण्ड्याले 10 रन जोडे। राजस्थानका सन्दीप शर्माले 5 र ट्रेन्ट बोल्टले 2 विकेट लिए। 8 खेलमा 14 अङ्कसँगै राजस्थान शीर्ष स्थानमा छ। 10 अङ्कसहित कोलकाता नाइट राइडर्स दोस्रो र सनराइजर्स हैदराबाद तेस्रो स्थानमा छन्। सातौं स्थानको मुम्बईको 6 अङ्क छ। आज चेन्नई सुपर किङ्स र लखनऊ सुपर जायन्ट्स बीच प्रतिस्पर्धा हुनेछ।
वीर गणेशमान सिंह राष्ट्रिय टी20 क्रिकेटमा बागमती प्रदेश शीर्ष स्थानमा पुगेको छ। मूलपानी क्रिकेट मैदानमा सोमबार पहिलो स्थानको लुम्बिनी प्रदेशलाई 25 रनले हराउँदै 4 खेलमा 6 अङ्क बटुलेर बागमती शीर्ष स्थान पुगेको हो। जितका लागि 163 रन पछ्याएको लुम्बिनीले 20 ओभरमा 9 विकेट गुमाएर 137 रन मात्रै बनाएको छ। लुम्बिनीका कृष्ण कार्कीले 38 र सुनिल भण्डारीले 34 रन बनाएका छन्। लुम्बिनी प्रदेशलाई 137 रनमा रोक्न बागमतीका रिजन ढकालले 3 विकेट लिएका छन्। खेलमा पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 9 विकेट गुमाएर 162 रन बनाएको छ। कप्तान रेत गौतमले 56, राम नरेश गिरीले 28 तथा शुभ कंसाकारले 19 रन जोडेका छन्। लुम्बिनीका नरक सार्कीले 4 तथा देव खनालले 2 विकेट लिएका छन्। हारपछि 5 खेलमा 6 अङ्कसँगै लुम्बिनी दोस्रो स्थानमा झरेको छ। सोमबार नै पहिलो खेलमा कर्णाली प्रदेशले गण्डकी प्रदेशलाई 5 रनले पराजित गर्दै लगातार तेस्रो जित दर्ता गरेको छ। कर्णालीले दिएको 169 रनको लक्ष्य पछाएको गण्डकीले 20 ओभरमा 4 विकेट गुमाउँदै 163 रन मात्रै बनायो। गण्डकीका अर्जुन कुमारले 70 र रोशन गौतम 33 रन बनाए। कर्णालीका दिवस पुन, प्रकाश जैसी र युनेश ठकुरीले एक एक विकेट लिएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani 2 दिन नेपालको राजकीय भ्रमणका लागि आज आउँदै त्रिभुवन विमानस्थलमा राष्ट्रपति रामचन्द्र पौडेलले स्वागत गर्ने।
आज वैशाख 11 गते 18 लोकतन्त्र दिवस 2059 जेठ 8 गते विघटन भएको संसद 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले पुनर्स्थापना गरेको दिन।
एमाले मनायो नेपाल कम्युनिस्ट पार्टी स्थापनाको हिरक उत्सव। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सबलीकरण गर्न राजनीतिक शक्तिहरू एक ठाउँमा उभिनुपर्नेमा जोड।
पुष्पलाल श्रेष्ठको अगुवाईमा कम्युनिस्ट पार्टी गठन भएको 75 वर्ष पुरा। 75 वर्षको यात्रामा नेपाल कम्युनिस्ट पार्टी विभाजन र एकताको श्रृङ्खलाबाट छिन्न भिन्न।
गण्डकीमा मुख्यमन्त्रीको नियुक्ति विरुद्धको रिट सुनवाई नसकेपछि हेर्दा हेर्दैमा सुदूरपश्चिमका मुख्यमन्त्रीलाई काम गर्न नदिन माग गरेको रिटमा अन्तरिम आदेश भएन।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीमाथि मुस्लिम विरोधी अभिव्यक्ति दिएको आरोप। विपक्षी पार्टी र मुस्लिम संगठनहरूले आपत्ति जनाएपछि हेट स्पिच विवादमा।
र इन्डियन प्रिमियर लिग आइपिएलमा यशस्वी जयसवालको शतकसँगै राजस्थान रोयल्सको सहज जितसँगै शीर्ष स्थानमा मुम्बई इन्डियन्स 9 विकेटले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।